नमस्कार, तपाईहरुलाई फेरि पनि अर्को सङ्गठित संस्थाको सेटमा स्वागत छ। अब हाम्रो परीक्षाको मिति एकदमै नजिक आइसकेकोले हामीले जति सक्दो धेरैभन्दा धेरै सेट गर्नुपर्छ, फिडब्याक लिनुपर्छ। अब ढिला नगरिकन आजको सेट सुरु गर्न आँटेको छौँ। अब जस्तै सुरुमा एक नम्बरमा छ मैदी ताल कास्की जिल्लामा पर्छ भने रौता पोखरी कुन जिल्लामा पर्छ भनेको छ। यो रौता पोखरी उदयपुर जिल्लामा पर्छ हाम्रो रौता पोखरी। त्यस्तै अब यो धनुषामा भनेको ज्ञान सागर, विद्यासागर लगायतका पोखरीहरू पर्ने गर्छन् हाम्रो धनुषामा। उदयपुरमा भनेको चाहिँ रौता पोखरी पर्ने गर्दछ। दोस्रो नम्बरको प्रश्न छ तेलजु भवानीको मन्दिर अगाडि खम्बा गाडेर सुनको मोलम्बा लगाएको धातुको सिंह स्थापना गर्ने मल्ल राजा को हुन् भनेको छ। अब यो तेलजु भगवानका अगाडि यो धातु खम्बा गाडेर सुनको मोलम्बा लगाएको धातुको सिंह स्थापना गर्ने मल्ल राजा हाम्रो प्रताप मल्ल हुन्। अब प्रताप मल्ल र तेलजु भवानको धेरै रिलेटेड कुराहरू छन्, जस्तै तेलजु भवानीसँग पासा खेल्ने राजा प्रताप मल्ल, अनि सपनामा प्रताप मल्लले यही भगवान देखेको कारणले गर्दाखेरि बुढा नीलकण्ठ दर्शन गर्नको लागि मल्ल राजाहरूलाई रोक लगाएका थिए। उसको पालादेखि बुढा नीलकण्ठ दर्शन गरेको थिएन। प्रताप मल्ल चाहिँ अन्तिममा हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा थिए भनेको छ। अब यो प्रताप मल्लको बाउ चाहिँ लक्ष्मी नरसिंह मल्ल हो। यिनलाई बौला राजा पनि भनिन्छ। श्री 5 सुरेन्द्रलाई पनि बौला राजा भनिन्छ, तर श्री 5 सुरेन्द्रलाई चाहिँ सन्की राजा भनिन्छ। अब लक्ष्मी नरसिंह मल्ल प्रताप मल्लको बाउ, यसले चाहिँ धोबीको हातको पानी ल्याउने चलन थियो भनेर भनिन्छ। अब रत्न मल्ल भनेको चाहिँ उपत्यका विभाजन भइसकेपछि काठमाडौँका अथवा त्यतिखेर किर्तिपुर भनिने ठाउँका प्रथम राजा यक्ष मल्ल उपत्यकाका राजा थिए। उनले चाहिँ आफ्नो तीनवटा छोरा रणलाई पाटन, रत्नलाई काठमाडौँ र रायलाई भक्तपुर दिएको थियो। हो यो यसरी रत्नले चाहिँ काठमाडौँ पाएको थियो र यो रणले चाहिँ हाम्रो के पाएको थियो भन्दाखेरि रणले हाम्रो पाटन पाएको थियो, रत्नले काठमाडौँ पाएको थियो रत्न मल्ल, अनि त्यसपछि अर्को राय मल्लले चाहिँ भक्तपुर पाएको थियो। यसरी यक्ष मल्लले आफ्नो किङडमलाई तीनवटा छोरालाई डिभाइड गरेको थियो। अब यो रत्न मल्ल भनेको चाहिँ हाम्रो तामाको मुद्रा प्रचलनमा ल्याउने प्रथम राजा भनिन्छ। तपाईँले अब यहाँनिर तेलजु भवनको अगाडि धातुको सिंह स्थापना भनेको प्रताप मल्लले गरेका जान्नुभयो। अनि प्रताप मल्लको बाउ भनेको लक्ष्मी नरसिंह मल्ल, लक्ष्मी नरसिंहले भनेको धोबीको हातको पानी पिउने, त्यसपछि बौला राजा, अनि रत्न राय र रण भनौँ भने चाहिँ यक्ष मल्लको छोराहरू, जस अन्तर्गत रण मल्लले भनेको पाटन, रत्न मल्लले भनेको काठमाडौँ र राय मल्ल भनेको भक्तपुर पहिलोचोटि पाएका थिए, उनीहरूको बाउले अंशभण्डा गरेर दिएको। तेस्रो नम्बरमा मदन आश्रित राजमार्गको सुरुको स्थान कहाँ हो? यो नारायणघरदेखि हाम्रो यो मुगलिङसम्म चाहिँ मदन आश्रित राजमार्ग छ। यो मदन भण्डारीसँग मर्ने व्यक्ति चाहिँ मदन आश्रित होइन, जीवराज आश्रित हो ऊ। मदन आश्रित भनेको चाहिँ अर्कै व्यक्ति हो। यो मदन आश्रित भनेको चाहिँ मदन भण्डारी र जीवराज आश्रित दुईजना मिलाएर बनाएको रहेछ क्या। मदन भण्डारी राजमार्ग भनौँ भने चाहिँ हाम्रो यो धरान धनकुटा हो, तर मदन आश्रित भनेको चाहिँ जीवराज आश्रित र मदन भण्डारी दासढुङ्गामा मरेको थियो नि त, त्यही भएर उनीहरूको नामको सम्झनामा मदन आश्रित राजमार्ग राखेको रहेछ। यो चाहिँ नारायणघाटदेखि मुगलिनसम्म छ। सो यसको सुरुको स्थान भनौँ भने चाहिँ नारायणघाट हो। अब अर्को छ नेपालमा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ भनेको छ। मङ्सिर 11 गते चाहिँ नेपालमा के मनाइन्छ भन्दाखेरि सामाजिक सुरक्षा दिवस मनाइन्छ। अब 5 नम्बरमा तलका भनाइहरू अध्ययन गरी विकल्पबाट सही विकल्प पहिचान गर्नुहोस् भनेको छ। नेपालमा चुच्चे नक्सा मन्त्री परिषदले 2077 जेठ 5 गते गरेको थियो, पास गरेको थियो। यो ठिक हो। 2077 जेठ 5 गते कालापानी लिपुलेख भएको नक्सा मन्त्री परिषदले पारित गरेको थियो र त्यतिखेरै लगभग संविधान संशोधन पनि भएको थियो। नेपालको दोस्रो चोटि संविधान संशोधन, तर जेठ 5 मा भएको थिएन, अलिक पछि भएको थियो। अनि ख नम्बरमा हाल चुले संरक्षण कार्यक्रम 37 जिल्लामा, यो चाहिँ ठिक हो चुरे संरक्षण कार्यक्रम, तर यो चुरे जलाधार संरक्षण कार्यक्रम 31 जिल्लामा भनेको छ, होइन, यो चुरे जलाधार संरक्षण कार्यक्रम चाहिँ 13 जिल्लामा भन्ने सुनिएको छ। अनि ग नम्बरमा यो त्यसकारण खको गलत भयो। ग नम्बरमा पहाडबाट हिमाल सारेको जिल्ला 5वटा रहेका छन्, रामेछाप, धादिङ, गोर्खा, रुकुम पूर्व, म्याग्दी। होइन नि, यो म्याग्दी त हिमाली जिल्ला भनेर सारिएको अन्तिमतिर, त्यसकारण ग पनि गलत रहेको छ। अब कुन कुन सही भन्दाखेरि यो घ पनि पढौँ। नेपालमा कुल 28 हिमशृङ्खला मध्ये 18वटा उपहिमशृङ्खला रहेका छन्, यो चाहिँ सही हो। त्यसकारण हाम्रो यहाँ कुन कुन सही भनौँ भने क र घ सहित ख गलत। यहाँ हेर्नु, क र घ सही, ख र ग गलत भन्ने यो कुरा जान्नुभयो। अनि त्यसपछि अब यहाँ हेर्नु है, पर्यावरण संरक्षणका लागि अन्तर्राष्ट्रिय स्तरमा भएका प्रयास र त्यसको स्थापना बीच जोडा मिलाउनु भनेको छ। अब युनेस्को स्थापना भनेको 1946 मा भएको नोभेम्बरमा भन्छ। यसको प्रधान कार्यालय फ्रान्सको पेरिसमा रहेको छ। आइयुसिएन भनेको आइयुसिएन अर्थात् International Union for Conservation of Nature, Protection of Nature. IUCN भनेको 1948 अक्टोबर 5 मा हो, 1948 अक्टोबर 5 मा आइयुसिएन। अनि यो सिमसार सम्बन्धी रामसार सम्मेलन भनेको चाहिँ हाम्रो 1972 इरानमा भएको थियो। यो सिमसार सम्बन्धी रामसार सम्मेलन 1972 मा भएको थियो भने जलवायु परिवर्तनको लागि स्टकहोम सम्मेलन भनेको 1971 मा भएको थियो। स्टकहोम सम्मेलन हाम्रो 1971। त्यसकारण युनेस्को आइआई 1946, आइयुसिएनको आई, ए को आइआई, बी को आई, अनि त्यसपछि यो सिमसार सम्बन्धी रामसार भनौँ भने चाहिँ यो 1972 सी को आइआइआई र डी को आइबी भएको हाम्रो अप्सन क रहेको छ। त्यस्तै 7 नम्बरमा ठन्डा समशीतोष्ण हावापानी कति मिटर उचाइमा पाइन्छ भनेको छ। यो भनेको चाहिँ 2100 मिटरदेखि 3350 मिटरको उचाइमा ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। उष्ण मनसुनी, न्यानो समशीतोष्ण, अनि त्यसपछि चाहिँ हाम्रो के आउँछ भन्दाखेरि ठन्डा समशीतोष्ण आउँछ। ठन्डा समशीतोष्ण भनौँ भने चाहिँ हाम्रो 2100 देखि 3350। अब सुरुमा हेर्नु, सुरुमा भनेको चाहिँ उष्ण मनसुनी पर्छ, त्यो भनेको चाहिँ 1200 सम्म। अनि त्यसपछि न्यानो समशीतोष्ण भनौँ भने चाहिँ 1200 देखि 2100 सम्म। अनि त्यसपछि ठन्डा समशीतोष्ण भनौँ भने चाहिँ 2100 देखि 3350। अनि त्यसपछि लेकाली भनौँ भने 3350 देखि 5000 र लेकाली पछि हिमाली भनौँ भने 5000 भन्दा माथि। यसलाई सम्झिने भनेको चाहिँ उ न ठ लेकु लेही हो क्या। उष्ण मनसुनी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, अनि त्यसपछि लेकाली र हिमाली। अब 8 नम्बरको पढौँ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। ठिक, यहाँ यो राष्ट्रिय निकुञ्जको बारेमा हामीले विचार गर्नुपर्ने भनेको छ। अनि त्यसपछि 2 नम्बरमा के भनेको छ, 550 वर्ग किलोमिटर भएको बाँके राष्ट्रिय निकुञ्ज दाङ, बाँके र सल्यानमा अवस्थित रहेको छ। 550 स्क्वायर किलोमिटर भएको बाँके राष्ट्रिय निकुञ्ज 3वटा जिल्ला भनेको छ, यो पनि हाम्रो ठिक हो। क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा हो, यो पनि ठिक हो, 106 स्क्वायर किलोमिटर रहेको छ। अनि त्यसपछि यहाँनिर बदाङ, बाजुरा, डोटी अछाम जिल्लामा अवस्थित खप्तर राष्ट्रिय निकुञ्ज हो। यो खप्तर राष्ट्रिय निकुञ्ज 4वटा जिल्लामा छ। को क्षेत्रफल 325 भनेको छ, होइन, यसको क्षेत्रफल 325 नभइकन 225 वर्ग किलोमिटर हो। त्यसकारण हाम्रो 4 चाहिँ गलत हो। त्यही भएर यहाँ हाम्रो के भयो भन्दाखेरि 1 2 3 मात्र ठिक भयो। अनि 9 नम्बरमा 9 राष्ट्रिय खेलकुदमा सबैभन्दा बढी पदक जित्ने टिम कुन हो भनेको छ। यो भनेको चाहिँ त्रिभुवन आर्मी क्लबले सबैभन्दा बढी पदक जितेको थियो 9 राष्ट्रिय खेलकुदमा। प्रायः सबै राष्ट्रिय खेलकुदमा शीर्ष स्थानमा भनेको त्रिभुवन आर्मी क्लब आउने गर्दछ। अब 10औं राष्ट्रिय खेलकुद चाहिँ यही सरेको सरै छ, अब यो धेरै नै सरिसक्यो, कर्णालीमा भइरहेछ यो 10औं राष्ट्रिय खेलकुद। त्यस्तै अब यहाँनिर 10 नम्बरमा दसैँ नाच कुन जातिले मनाउने चलन रहेको छ भनेको छ। दसैँ नाच भनौँ भने चाहिँ हाम्रो सतार जातिले मनाउने चलन रहेको छ। थारूले भनेको चाहिँ तरबार नाच, लट्ठी नाच खालको नाच नाच्छन् र उनीहरूले भनेको अब यो माघी लगायतका पर्वहरू मान्छन्। मगरले भनेको मारुनी नाच, गुरुङले पनि मारुनी भन्छ। अब यस्तो कुरा पनि पढ्नु पर्यो। अनि नेपाल संयुक्त राष्ट्रसङ्घको उपाध्यक्षमा कहिले निर्वाचित भयो भनेको छ। यो लोकबहादुर थापा चाहिँ उपाध्यक्षमा निर्वाचित भएका थिए यो 2022 जुन 8 मा। अब यो 2022 जुन 8 मा चाहिँ नेपाल चाहिँ यो भाइस प्रेसिडेन्ट भएको थियो। यो एसिया पेसिफिक क्षेत्रको चाहिँ के भएको थियो भन्दाखेरि भाइस प्रेसिडेन्ट भएको थियो। युएनको 77औं यो महासभामा एसिया पेसिफिक ग्रुपको चाहिँ नेपाल भाइस प्रेसिडेन्ट भएको थियो। अनि फेरि 2024 जुलाई 26मा पनि नेपाल चाहिँ भाइस प्रेसिडेन्ट भएको थियो। त्यतिखेर चाहिँ इकोनोमिक एन्ड सोसल काउन्सिलको एसिया पेसिफिक क्षेत्रकै भाइस प्रेसिडेन्ट भएको थियो नेपाल, भनेको उपाध्यक्ष भएको थियो। दुई खेप भएको छ यो हाल अहिले नजिकको मितिमा चाहिँ। त्यसकारण अब यहाँनिर चाहिँ 2022तिरको जानकारी दिएको भएर 2022 जुन 8मा भनेर भन्यो, किनभने युएनएको धेरै पढ्नुपर्छ नि त हामीले सार्वजनिक संस्थामा, त्यही भएर राखेको यो प्रश्न। अनि जुन व्यक्ति यो 2024मा इकोनोमिक एन्ड सोसियल काउन्सिलको भाइस प्रेसिडेन्ट भएका थिए नि, तिनी चाहिँ फेरि 2025मा इकोनोमिक एन्ड सोसियल काउन्सिलको चाहिँ के भए भन्दाखेरि प्रेसिडेन्ट भए क्या एसिया क्षेत्रको। अनि तिनै लोकबहादुर थापाले चाहिँ अस्ति भर्खर पनि महासभालाई सम्बोधन गरेको थिए नेपालको तर्फबाट। जेनजी आन्दोलनको कारणले गर्दाखेरि अब नयाँ प्रधानमन्त्रीहरू जान नसक्ने स्थिति थियो, त्यही भएर लोकबहादुर थापाले सम्बोधन गरेका थिए। उनी चाहिँ अहिले प्रेसिडेन्ट छन् 2025 31 जुलाईमा नियुक्ति भएका इकोनोमिक एन्ड सोसियल काउन्सिलको। अब 12 नम्बरमा हेर्नु, तलका भनाइ अध्ययन गरी सही विकल्प। सार्कको स्थापना के भनेको छ 1985 डिसेम्बर 8मा भनेको छ, यो सही हो। अनि सार्क लगायत बिमस्टेक, एसियान, युरोपेली युनियन जस्ता क्षेत्रीय सङ्गठनहरू संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 51 अनुसार स्थापना भएको भनेको छ, यो होइन। अनि त्यसपछि ग नम्बरमा भनेको सार्कमा क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्र भारत हो भने सबैभन्दा सानो राष्ट्र मालदिप्स हो। यो भनेको हाम्रो के रहेको छ भन्दाखेरि ठिक रहेको छ। अब क्षेत्रफलको हिसाबले हेऱ्यौँ भने सार्कमा सबैभन्दा ठुलो भनेको भारत हो। अनि त्यसपछि हाम्रो दोस्रोमा भनेको पाकिस्तान, तेस्रोमा अफगानिस्तान, बङ्गलादेश अनि श्रीलङ्का। माफ गर्नुहोला, जस्तै यहाँ हेर्नु है, सबैभन्दा ठुलो सार्कमा क्षेत्रफलको हिसाबले इन्डिया हो, त्यसपछि पाकिस्तान, त्यसपछि अफगानिस्तान। अब यहाँ नेपाल र बङ्गलादेशको एकदम कन्फ्युजिङ छ क्या, किनभने कालापानी लिपुलेख आउनुभन्दा अगाडि बङ्गलादेश हो। अब नेपालको 516 पुग्यो कि छैन? अब 1,47,181 थियो नि त नेपालको। त्यसबाट नेपालको 516 थप्यो कि थपेन त्यो हामीलाई क्लियरै छैन क्या। युएनओले अब अफिसियल्ली डिक्लेयर गरो कि गरेको छैन, त्यसकारण अब यो चौथौमा बङ्गलादेश राख्ने कि नेपाल राख्ने एकदम कन्फ्युजिङ छ। छैटौँमा भनेको श्रीलङ्का, सातौँमा भनेको भुटान र आठौँमा भनेको मालदिप्स भइहाल्यो। हामीलाई चाहिँ चौथो र पाँचौँमा कन्फ्युजन भएको छ। यसलाई अब चौथौमा भनेको नेपालै राखौँ न, किनभने नेपालले चाहिँ डिक्लेयर नै गरिसक्यो आफ्नो क्षेत्रफल 516 भनेर, तर अब विश्वको नक्सामा आइसकेको छैन। नेपाल राखौँ, तर अब यस्तो कन्फ्युजन हुने सोध्दैन हामीलाई। अनि 13 नम्बरमा एसियाको झन्डामा भएको चारवटा रङहरूमध्ये सेतो रङले केलाई जनाउँछ भनेको छ। सेतो रङले चाहिँ स्वच्छतालाई जनाउँछ। एसियनको चाहिँ तपाईँले अब संस्थापक राष्ट्रहरू पढ्नुपर्छ। संस्थापक राष्ट्रहरू भन्ने हो भने 5वटा रहेका छन्, थाइल्यान्ड, अनि त्यसपछि इन्डोनेसिया, फिलिपिन्स, अनि मलेसिया अनि Singapore. Thailand, Indonesia, Philippines, Malaysia र सिङ्गापुर चाहिँ एसियानका 5वटा संस्थापक राष्ट्र हुन्। अनि एसियानको त्रिमूर्ति भनेर चाहिँ थाइल्यान्ड, इन्डोनेसिया र सिङ्गापुरलाई चिनिन्छ। अनि यहाँनिर चाहिँ एसियानको झन्डामा भएका चारवटा रङमध्ये सेतो रङले चाहिँ केलाई जनाउँदो रहेछ भन्दाखेरि स्वच्छतालाई जनाउँछ। अनि विश्व ब्याङ्कले युएनओको विशिष्टकृत संस्थाको रूपमा कहिले मान्यता पायो भनेको छ। विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्कले चाहिँ कहिले विशिष्टकृत संस्थाको रूपमा मान्यता पायो भन्दा 1947मा पाएको। वर्ल्ड ब्याङ्कको स्थापना भनेको चाहिँ 1944 जुलाईमा भएको हो। अनि त्यसपछि यसले सुरुवात भनेको चाहिँ कामको सुरुवात चाहिँ 1946बाट गर्न थालेको हो र यसले विशिष्टकृत संस्थाको मान्यता चाहिँ 1947मा पाएको। स्थापना भनेको चाहिँ 1944मा भएको भने होइन। अब यो कहिले चाहिँ अस्तित्वमा आएको भन्दाखेरि चाहिँ डिसेम्बर 27 1945 हो। स्थापना 1944मा भए तापनि अस्तित्वमा आएको भनेको चाहिँ डिसेम्बर 27 1945 हो। डिसेम्बर 27 1945देखि चाहिँ अस्तित्वमा आएको, 1946देखि काम गर्न थालेको भने 1947मा चाहिँ यसले युएनओको विशिष्टीकृत संस्थाको रूपमा मान्यता पाएको। अब अर्को क्वेसन छ, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा रहेछ। यसमा 15वटा न्यायाधीशहरू हुन्छ। युएनएको महासचिवले यसमा भाग लिन पाउँदैन। अनि त्यसपछि ध्वनिको तीव्रतालाई कुन एकाइमा नापिन्छ भनेको छ, डेसिबलमा नापिन्छ। अनि त्यसपछि यो फ्रिक्वेन्सी भनेको आवृत्तिलाई फ्रिक्वेन्सीमा, आवृत्तिलाई चाहिँ हामी केमा नाप्छौँ भन्दाखेरि हर्जमा नाप्छौँ, हर्जमा। आवृत्ति भनेको फ्रिक्वेन्सी हो। ध्वनिको तीव्रता भनेको चाहिँ इन्टेन्सिटी हो, इन्टेन्सिटीलाई चाहिँ हामी डेसिबलमा नाप्छौँ। डायोप्टर भनौँ भने चाहिँ लेन्सको पावरलाई डायोप्टरमा नाप्छौँ। अब आविष्कारका पिता भनेर कसलाई चिनिन्छ भनेको छ थोमस अल्भा एडिसनलाई आविष्कारका पिता भनिन्छ। बिजुली चिमको आविष्कार गर्ने, आफ्नो नाम आफै बिर्सिने थोमस अल्भा एडिसन हुन्। अनि त्यसपछि अल्बर्ट आइन्स्टाइन भनेको चाहिँ विज्ञानका पिता, यिनले भनेको 1921मा फोटो इलेक्ट्रिक इफेक्टमा नोबेल पुरस्कार प्राप्त गरेका थिए। अनि सापेक्षवादको सिद्धान्त अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गरेको थियो, रिलेटिभिटी र जेनरल रिलेटिभिटी भन्छ। यता फेरि सापेक्षित घनत्व भनौँ भने चाहिँ आर्किमिडिसले लिभर अनि फ्लोटेसनका नियमहरू प्रतिपादन गरेको थियो। Give me a place to stand, I will move the earth भन्ने चाहिँ आर्किमिडिस हुन्, किनभने उनले लिभरको स्थापना गरिसकेपछि लिभर भनेको त उत्तोलक हो नि त, उत्तोलकले त केही नै निश्चित ठाउँमा आड लिएर जे पनि उठाइदिन्छ नि त, त्यही भएर उसले I will move the earth भनेको क्या, give me a place to stand. Nobel पुरस्कार पाउने प्रथम महिला को हुन् भन्दाखेरि म्याडम क्युरी हो। म्याडम क्युरीले चाहिँ प्रथम नोबेल पुरस्कार प्राप्त गरेको थिइन्। उनको बुढा पियरे क्युरी र छोरी आइरेट क्युरीले पनि नोबेल पुरस्कार प्राप्त गरेको थियो। अझ म्याडम क्युरीले त दुई पटक नोबेल पुरस्कार पाइन्, एकचोटि फिजिक्समा पनि पाइन् भने एकचोटि केमिस्ट्रीमा गरेर दुई पटक नोबेल पुरस्कार पाइन्। 1903 र 1911मा दुई खेप म्याडम क्युरीले नोबेल पुरस्कार प्राप्त गरेको थिइन्। अब यहाँनिर यो पारिजात र झमक कुमारी घिमिरे भनेको चाहिँ नेपालमा मदन पुरस्कार पाउने महिलाहरू हुन्। चारवटा महिलाले नेपालमा मदन पुरस्कार पाएका छन्, पारिजात, झमक कुमार घिमिरे, राधा पौडेल र अर्को भनेको हाम्रो निलम कार्की नेहारिकाले पाएको। अब पारिजातले शिरीषको फुलमा, झमक कुमारी घिमिरेले जीवन काँडाकी फुलमा अनि राधा पौडेलले खलङ्गामा हमला भन्नेमा भने योगमायामा चाहिँ निलम कार्कीले पाएको। अब डिओएसको पुरा रूप भनेको डिस्क अपरेटिङ सिस्टम, यो त सजिलो भइहाल्यो। डिओएसको पुरा रूप, अनि त्यसपछि यो सिपियु, ऱ्याम, रोमको पुरा रूप, अनि त्यसपछि भिपिएनको पुरा रूप, भर्चुअल प्राइभेट नेटवर्क हो, यस्तो कुराहरू जान्नुपर्छ। अब विश्व क्षयरोग दिवस कहिले मनाइन्छ भनेको छ, मार्च 24मा चाहिँ हाम्रो विश्व क्षयरोग दिवस मनाउने गरिन्छ, मार्च 24मा। अब क्षयरोग विरुद्ध बच्चामै दिने खोप भनेको चाहिँ बिसिजी हो, बिसिजी ब्यासिलस क्यालमेट ग्युरिन हो। यो म्याथ भनेको म तपाईँलाई पछि एकैचोटि सिकाइदिन्छु। अब यो पोस्ट कर्भ भन्ने छ नि व्यवस्थापनमा, पोस्ट कर्भको पुरा अर्थ planning, organising, staffing, directing, coordinating, reporting र बजेटिङ हो भन्छ पोस्ट कर्भको अर्थ। पोस्ट कर्भ भनेको चाहिँ हाम्रो लुथर गुलिकले पत्ता लगाएका थिए। अब यो व्यवस्थापनका सिद्धान्त र तिनका प्रतिपादक, पोस्ट कर्भ भनेको लुथर गुलिक। अब एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी, एडमिनिस्ट्रेटिभ भनेको चाहिँ प्रशासनिकको चाहिँ कसले, प्रशासनिक थ्योरीको भनेको हाम्रो कसले गरेका थिए भन्दाखेरि हेनरी फोयलले भन्छ। अनि त्यसपछि हाम्रो त्यो वैज्ञानिक व्यवस्थापन सिद्धान्त साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भनेको चाहिँ एफडब्लु टाइलर भन्छन्। यसरी विभिन्न थ्योरीहरू र तिनका प्रतिपादक जान्नुपर्छ। तलका मध्ये प्राथमिकताका आधारमा चिठीका प्रकार कति किसिमका हुन्छन्? प्राथमिकताको आधारमा भनौँ भने चिठी भनेको चाहिँ चार किसिमका हुन्छन्, सामान्य, आवश्यक, अति आवश्यक हो। त्यसरी गरेर चार किसिममा डिभाइड गरेका हुन्छन् चिठीलाई। अनि त्यसपछि निर्देशनका आधारभूत तत्त्वहरूमा तलको मध्ये कुन कुन हुन्? निर्देशन भनेको डाइरेक्टिङ हो, जुन यो पोस्ट कर्भमा डीबाट डाइरेक्टिङ भनेको छ नि, त्यो निर्देशन गर्ने भन्छ। निर्देशनका आधारभूत तत्त्वहरू भनेको नेतृत्व र आज्ञा पालना। नेतृत्व गर्नुपर्छ, आफूले निर्देशन गर्दाखेरि अरूद्वारा निर्देशित भइन्छ भने आज्ञा पालन गर्नुपर्यो। निर्देशन गर्दाखेरि योजना चाहिन्छ, लक्ष्य र उद्देश्य पनि चाहिन्छ र यो निर्देशन गरिसकेपछि इभ्यालुएसन पनि गर्नुपर्छ, त्यसकारण सुपरभिजन पनि पर्छ। यसको एन्सर भनेको माथिको सबै हुन्छ। अब प्रतिनिधि सभामा विद्युतीय हाजिरीको सुरुवात कहिलेदेखि भएको भनेको छ। यसको उत्तर भनेको चाहिँ 2080 माघ 22 देखि प्रतिनिधि सभामा विद्युतीय हाजिरीको सुरुवात भएको थियो, 2080 माघ 22। अब उपभोक्ता समितिको उदाहरण के हो भनेको छ। उपभोक्ता समितिको उदाहरण सार्वजनिक क्षेत्र, निजी क्षेत्र, गैर सरकारी क्षेत्र र नागरिक समाज भनेको छ। यसको उदाहरण भनेको चाहिँ नागरिक समाज हो। उपभोक्ता भनेको कस्ता हुन् भन्दाखेरि कन्ज्युम गर्ने व्यक्ति। अब बाटो बनाउनको लागि, रेन्ट बनाउनको लागि जुन उपभोक्ता समिति बनाइन्छ हो, त्यहाँको उपभोक्तादेखि लिएर सेवाहरू, सरकारले प्रवाह गरेको सेवाहरू लिने व्यक्तिहरूलाई नै उपभोक्ता भनिन्छ। हो, त्यसको उदाहरण भनेको चाहिँ अब हाम्रो नागरिक समाज हो। अब व्यवसाय सञ्चालनको नतिजा पत्ता लगाउने उद्देश्यले व्यवसायको जीवनकाललाई विभिन्न खण्डमा विभाजन गरिने अवधारणा कुन हो भन्दाखेरि यसको उत्तर भनेको चाहिँ अब यहाँ लागत अवधारणा, चालु सङ्गठनको अवधारणा, लेखा अवधिको अवधारणा, प्राप्तिको अवधारणा भनेको छ। यो भनेको चाहिँ लेखा अवधिको अवधारणा हो, किनभने व्यवसायको जीवनकाललाई विभिन्न खण्डमा विभाजन गरिने भनेको छ नि त, त्यही भएर यो लेखा अवधिको अवधारणा हुन्छ। अनि त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले अधिकतम कति समयसम्मको पुनर्कर्जा ब्याङ्क तथा वित्तीय संस्थालाई दिन्छ? अब राष्ट्र ब्याङ्क भनेको त नियामक हो नि त, यसले कमर्सियल ब्याङ्कहरूलाई कर्जाहरू दिने गर्दछ नि त। यसले ब्याङ्क रेटमा अब कमर्सियल ब्याङ्कलाई दिन्छ र कमर्सियल ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कले उसलाई बढीमा दिएको छ भने इन्ट्रेस्ट पनि बढी लिन्छ, कममा दिएको छ भने कम लिन्छ। यहाँ चाहिँ के भनेको छ, पुनर्कर्जा कति समयसम्म ब्याङ्क तथा वित्तीय संस्थालाई दिन्छ भन्दाखेरि 1 वर्षसम्मको दिन्छ। निक्षेप तथा कर्जा संरक्षण कोषको स्थापना कहिले भएको थियो? निक्षेप तथा कर्जा संरक्षण कोषको स्थापना भनेको 2031 साउन 6 मा भएको थियो। 2031 साउन 6 मा निक्षेप तथा कर्जा संरक्षण कोषको स्थापना भएको थियो। अब मन्त्रालयगत रूपमा हाल नेपालमा कतिवटा मन्त्रालय अन्तर्गत सार्वजनिक संस्थाहरू रहेको छ भन्दाखेरि यो चाहिँ हाम्रो कति हो भन्दाखेरि 11वटा मन्त्रालय अन्तर्गत सार्वजनिक संस्था रहेको छ। म सबै भनिदिन्छु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा 14वटा, अर्थ मन्त्रालयमा 10वटा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भनेको हाम्रो कतिवटा भन्दाखेरि 5वटा, ऊर्जा जलस्रोत तथा सिँचाइमा भनेको 3वटा, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयनमा 3वटा, सञ्चार तथा सूचना प्रविधिमा 3वटा, कृषि तथा पशुपन्छी विकासमा 2वटा, वन तथा वातावरणमा 2वटा, अनि सहरी विकासमा एउटा, खानेपानीमा एउटा र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा एउटा। अब कतिवटा भयो त? 11वटा भएन त। यी उद्योग, अर्थ, भौतिक 3वटा भएन मन्त्रालयहरू, ऊर्जा चौथो, संस्कृति पाँचौँ, सञ्चार तथा सूचना छैटौँ, कृषि सातौँ, वन आठौँ, सहरी नौौँ, खानेपानी दसौँ र शिक्षा 11वटा मन्त्रालय। 11वटा मन्त्रालय अन्तर्गत अब आफ्नो सङ्ख्यामा छ। सबैभन्दा बढी चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा रहेछ, त्यसपछि अर्थ मन्त्रालयमा 10वटा, त्यसपछि भौतिक पूर्वाधारमा 5वटा, ऊर्जा जलस्रोत र सिँचाइमा 3वटा, संस्कृति पर्यटन र नागरिक उड्डयनमा 3वटा सार्वजनिक संस्था रहेको छ, सञ्चार तथा सूचना प्रविधिमा पनि 3वटा सार्वजनिक संस्था रहेको छ, कृषि पशुपन्छी विकासमा 2वटा, वन तथा वातावरणमा 2वटा भने सहरी विकास, खानेपानी र शिक्षा विज्ञान र प्रविधिमा चाहिँ एक एकवटा रहेको छ। हो, यसरी थाहा पाउनु। अब सार्वजनिक संस्थाहरूको आर्थिक वर्ष 2080-81 को कोषमा व्यवस्था नगरिएको दायित्व कति पुगेको छ भनेको छ। कोषमा व्यवस्था नगरिएको दायित्व भनेको छ हाम्रो 62 अर्ब 61 करोड 31 लाख पुगेको छ। 62 अर्ब 61 करोड 31 लाख पुगेको छ। अब सिडिएससी क्लियरिङ हाउस लिमिटेडको स्थापना कहिले भयो? यसको स्थापना भनौँ भने चाहिँ 2067 पुस 7 गते हो, 2067 पुस 7 गते। तर यसलाई 2081 सालमा चाहिँ सार्वजनिक संस्थाको रूपमा रूपान्तरण गरिएको हो। अब हेर्नु, नेपाल सरकारको सेयर स्वामित्व अनुसार पूर्ण स्वामित्वमा रहेको संस्था 20वटा छन्। पूर्ण स्वामित्वमा रहेको संस्था 20वटा छन् र अधिकांश स्वामित्वमा रहेको संस्था 25वटा छन्। अब यहाँ चाहिँ के सोधेको छ, 90% वा सोभन्दा बढी स्वामित्व भएका संस्था कतिवटा छन्? 90% वा सोभन्दा बढी स्वामित्व भएका संस्था भनेको हाम्रो 32वटा हो। त्यस्तै 60% वा सोभन्दा बढी स्वामित्व भएको भनौँ भने चाहिँ हाम्रो कतिवटा भन्दाखेरि 60% वा सोभन्दा बढी स्वामित्व भएको भनौँ भने हाम्रो चाहिँ 36वटा हो, 36वटा हो। अब अमेरिकाबाट प्रचलनमा आएको कार्यक्रम बजेट नेपालमा कहिले सुरुवात भएको? अब नेपालमा बजेटको सुरुवात 2008 देखि भए तापनि कार्यक्रम बजेट भनौँ भने चाहिँ 2026 देखि सुरुवात भएको। अब निजीकरण ऐन कहिले जारी भएको भनेको छ यहाँनिर। निजीकरण ऐन चाहिँ 2050 पुस 19 मा जारी भएको थियो। अब निजीकरण गर्न सुरुवात चाहिँ 2049 देखि नै भएको थियो। सबैभन्दा सुरुमा अब निजीकरण गरिएको भनौँ भने नेपालमा भ्रिकुटी कागज कारखाना हो, 2049मा निजीकरण गरिएको थियो कार्तिक 5मा। अनि त्यसपछि हरिसिद्धि इडा टायल चाहिँ 2049 कार्तिक 14 गते भने बाँसबारी छाला जुत्ता कारखाना भनेको चाहिँ 2049 कार्तिक 24 गते गरिएको थियो।
अब यहाँ ऐन भनेको चाहिँ हाम्रो 2050 पुस 19 गते आएको। अब नेपाल राष्ट्र ब्याङ्कले तलको मध्ये कसको खाता सञ्चालन गर्न पाउँदैन भनेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको खाता त उसले सञ्चालन गरिहाल्छ नि, यिनीहरूलाई पैसा दिने, उनीहरूबाट सेक्युरिटिज किन्ने कामै नेपाल राष्ट्र ब्याङ्कको, नेपाल सरकारको पनि गर्छ, तर राजनीतिक दलको उसले खाता सञ्चालन गर्न पाउँदैन नेपाल राष्ट्र ब्याङ्कले। विप्रेषण कारोबारमा निक्षेप खाताहरूमा थप कति ब्याजदर व्यवस्था गरेको पाइन्छ? 1%। विप्रेषण कारोबारमा निक्षेप खाताहरूमा थप कति ब्याजदरको व्यवस्था गरेको पाइन्छ भन्दा 1%। अनि कुल ग्राहस्थ उत्पादनमा यो आर्थिक वर्ष 2081-82 को कुल ग्राहस्थ उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? 25.62 चाहिँ प्राथमिक क्षेत्रको रहेको छ। अब यो प्राथमिक क्षेत्र भनेको चाहिँ कृषिमा खानी तथा खानी जोडो भने चाहिँ यो प्राथमिक आउँछ जस्तो लाग्छ। कृषिको भनेको 25.16 हो नि त, 25.16मा 0.46, यो 0.46 जोडो भने 25.62 आउँछ। यसरी प्राथमिक क्षेत्र हुन्छ। खासमा प्राथमिक क्षेत्र भनेको कृषि क्षेत्र प्लस खानी क्षेत्र हो क्या। अनि अब कृषि क्षेत्र भन्छ हामी हैन, उतापट्टि कृषि क्षेत्र, उद्योग क्षेत्र र सेवा क्षेत्र भन्छौँ। यतापट्टि चाहिँ फेरि हामी प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र। अब कृषिको भनौँ भने 25.16, उद्योगको भनौँ भने हाम्रो उद्योगको भनौँ भने 12.83 चाहिँ हाम्रो के को भन्दाखेरि उद्योगको 12.83 उद्योगको, र सेवा क्षेत्रको भनौँ भने 62.01। यो चाहिँ हाम्रो कृषि, उद्योग र सेवा भनौँ भने। त्यस्तै प्राथमिक भनौँ भने चाहिँ 25.62 हानिदिने। अब सातौँ कृषि गणनाको नतिजा कहिले सार्वजनिक भयो भन्दाखेरि 2080 भदौ 31 गते सातौँ कृषि गणनाको नतिजा सार्वजनिक भएको रहेछ। How many types of treasury bills are there भन्दाखेरि 4 प्रकारको ट्रेजरी बिल्सहरू रहेको रहेछ नेपालमा। अनि यो ट्रेजरी बिल्स भनेको चाहिँ राष्ट्र ब्याङ्कहरूसँग सम्बन्धित छ क्या, यिनीहरूले बिल जारी गर्ने यस्तो खालको बिलहरू हो। त्यसपछि तलका भनाइहरू अध्ययन गरी विकल्पबाट सही छनौट गर्नुहोस् भनेको छ। 16औं आवधिक योजना आर्थिक वर्ष 2081-82 देखि 85-86 सम्म, यो त एकदम सजिलो, ठिक हो। 16औं योजनाले 40वटा रूपान्तरीकरण रणनीति तय गरेको छ, जसमा सुशासनका 10वटा, सामाजिक न्यायका 10वटा र समृद्धिका 20वटा रहेको छ भनेको छ। यो पनि सही हो। अनि नेपालको पहिलो विशेष आर्थिक क्षेत्र मोरङ हो भनेको छ, यो गलत हो। नेपालको पहिलो विशेष आर्थिक क्षेत्र भनौँ भने चाहिँ भैरहवा हो। नेपालको पहिलो विशेष आर्थिक क्षेत्र भन्नु भैरहवा हो, त्यसकारण भैरहवा हो, त्यसकारण यो मोरङ भनेको चाहिँ यो गलत हो। अनि प्रथम पञ्चवर्षीय योजनाको वैदेशिक सहायता 100% रहेको थियो भनेको छ, यो चाहिँ सही हो। यहाँनिर हेर्नुहोस्, अब कुनै पनि ऐन लागू भएपछि त्यसको व्याख्या र पुनरावलोकन कसले गर्छ? अब नेपाल सरकारले हो कि नेपाल कानुन आयोगले हो कि कानुन न्याय तथा मामिला मन्त्रालय हो कि न्यायपालिका? न्यायपालिकाले गर्छ पुनरावलोकन। अनि वर्तमान नेपालको संविधानको सम्बन्धमा विचार गर्नुहोस् भनेको छ। नेपालको संविधानको पहिलो संशोधन विक्रम सम्वत 2072 फागुन 16मा भएको थियो, यो ठिक हो। पहिलो पटक संशोधन भएका धाराहरू 42, 84 र 286 हुन् भनेको छ, यो पनि ठिक। अनि त्यसपछि नेपालको संविधान जारी, यो त 72 असोज 3 त सजिलो भइहाल्यो नि। अनि गाउँपालिकाको वार्षिक बजेट तथा कार्यक्रम कसले पारित गर्छ? गाउँपालिकाको भनेपछि कसले गर्छ भन्दाखेरि गाउँसभाले गर्छ, गाउँसभाले गर्छ। अनि त्यसपछि अर्को तलका विकल्पहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। गाउँपालिकामा घटीमा 5वटा र बढीमा 21वटा वडा सङ्ख्या रहनुपर्ने व्यवस्था छ, यो ठिक हो। अनि त्यस्तै नगरपालिकामा घटीमा 9वटा र बढीमा 35वटा वडा हुनुपर्ने व्यवस्था छ, यो ठिक हो। अनि स्थानीय तह भन्नाले गाउँसभा, नगरसभा र जिल्ला सभालाई बुझाउँछ, यो पनि ठिक रहेको छ। त्यसकारण यसको एन्सर भनेको माथिका सबै सही हुन्छ। अनि सामाजिक सुरक्षा र गरिबी निवारण कुन तहको अधिकार सूचीमा पर्छ? यो सामाजिक सुरक्षा र गरिबी निवारण भनेको चाहिँ हाम्रो कसको हो भन्दाखेरि सङ्घको अधिकार सूची हो, प्रदेश र स्थानीय तह अन्तर्गत पर्दैन। यो भनेको चाहिँ हाम्रो सङ्घ अन्तर्गत पर्छ, सामाजिक सुरक्षा र गरिबी निवारण। यसरी हाम्रो आजको सेट सकिएको छ। यसरी नियमित रूपमा सेट उपलब्ध गराउनेछु। तपाईँहरूले अब पुरै सेट हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, च्यानललाई लाइक र सेयर पनि गर्नुहोस्।